एकदम राम्रो हो यो खेल खेलाउनु भनेको। अहिले युवाहरू यसरी फुटबल खेलाइरहेको राम्रो, अलिक बिग्रिँदै पनि लाग्दैनन्, राम्रो। तर यहाँ अलिकति ग्राउन्डको व्यवस्था चाहिँ राम्रो नभएर देखिनँ मैले ग्राउन्डको व्यवस्था।
अच्छा, यो नानीहरूको व्यक्तित्व विकास पनि ठान्छु म यसलाई, यिनीहरूको बेसको रूपमा पनि ठान्छु। एकदम खुसी लागिरहेको छ, राम्रो लागिरहेको छ।
ए हाम्रो प्रदीप जिक्री कस्तो छ अनि आजको खेल?
हजुर ठिकै छ सुभाषजी।
ठिक छ, हेरिराखिएको छ।
हजुर
नानीहरूलाई यसो खेलाउनु पर्छ नि कहिलेकाहीँ।
पर्छ, यो राम्रो काम हो।
ल ठिक छ प्रदीप।
राम्रो केटाकेटीलाई नि मोबाइलमा यो अलिक ऊभन्दा यसरी एउटा मैत्रीपूर्ण खेलहरू खेलाइयो भने चाहिँ यिनीहरूको मानसिक विकास होइन, यिनीहरूको अब फिजिकल्ली एक्टिभिटी हुने त्यो हुन्छ।
कुनै बेला हामीले खाना केही खान पाइन्थेन र पनि खेलिन्थ्यो। त्यो भएर एउटा स्मरणको लागि गरेको अहिले चाहिँ।
बोक बोकै खेलिन्थ्यो। ए दर्शक पूर्व मैले यहाँलाई जानकारी गराएअनुसार यो प्लटिङ, यो हाम्रो प्लटिङ छ। प्लटिङको यहाँ पश्चिमपट्टि यहाँ आज यहाँ सधैँ पनि यहाँ फुटबल खेलिरहने सानो भाइ बहिनीहरूलाई चाहिँ यो गाउँको युवाहरू हामी मिलेर आजको दिन एउटा म्याच गराइदिँदैछौँ। मैले यो सूचना अगाडि पनि जानकारी गराएको थिएँ र यहाँनिर राष्ट्रको पनि सम्मानको लागि हामीले यहाँ एउटा राष्ट्र झन्डा पनि फहराएका छौँ। हामी अब यहाँभन्दा अगाडिको कार्यक्रमहरू गर्दै जान्छौँ, यहाँहरूले हेर्दै जानुहोला। हवस् त दर्शकवृन्द, अब आजको हाम्रो यो पूर्व योजना अनुसारको यो सानो भाइ बहिनीहरूलाई यस खेल मैदानमा यो बारीको बिचमा फुटबल खेलाउने कार्यको सुरु हुन लागेको छ र यस फुटबल गेम सुरु हुनुभन्दा अगाडि हाम्रो खेलाडी भाइहरूलाई राष्ट्रको सम्झनामा, राष्ट्रको सम्मानको निमित्त हाम्रो यो नेपाली झन्डा मुनि बसेर हाम्रा खेलाडी भाइहरूले राष्ट्रगान गाउनेछन्। ल हाम्रो अम्पायरहरूले सम्झना, लु 1 2 3 भनिदिनु अनि नानीहरू सबैले टक्क।
आउँछ नि होइन सबैलाई राष्ट्रगान? लु रेडी 1 2 गो।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तरे पहाडी हिमाल, अग्रगायो प्यारो हाम्रो मातृभूमि नेपाल। बाहुन जाति भाषा धर्म संस्कृति मिसल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद खेलाडी भाइहरू। ल आफ्नो पोजिसनमा जानु। खाम। अब चिनलको लागि अहिले हामीले यो के अरे निलो फेटा, एक साइड एक टिमलाई निलो फेटा र अर्को टिमलाई रातो फेटा हामीले गराइदियौँ। अहिले फुटबल जर्सीहरूको व्यवस्था गर्न गाह्रो छ, त्यसकारण अब यो अम्पायरलाई चिनलको लागि हामीले यो फेटाको व्यवस्था गरिदिएको छौँ। अब हाम्रो खेल चाँडै नै सुरु हुनेछ
Side हेर्ने होइन, जस्तै तिमीहरूले ट्याकल गर्नु पाउँछौ होइन, ट्याकल हान्नु स्लट हान्नुपर्छ, तर पहिला बललाई टच हुनु पर्यो नि। बललाई टच नभएर स्लाइड हान्दाखेरि मान्छे लडाउने फल हुन्छ। अब तिमीहरू आउँदाखेरि डाइरेक्ट यसरी झोन्टेर खेल्नु पाइँदैन, खेल्दै जाँदाखेरि हल्का यसरी ढेसिङ दिनु पाउँछ, तर यसरी ढेसिङ पाउँदैन है, यसरी मात्रै ढेसिङ पाउँछ।
र हाम्रो अम्पायरले चाहिँ अब यहाँ रुल्सहरू बताइरहेको छ यतिखेर।
यसरी खेल्नु पाउँदैन। यो कुमले कुम हुन्छ नि, ए तिमीहरू सुन नबोल ल, ढेसिङ गर्दा यसरी होइन हुत्तेर बङ्गै दिनु पाउँछ। खेल्दै जा नि, दुईजना जुत्दैछ नि, यसरी हल्का जिउले यो काँधले खेल्नु।
र यो ठाउँसम्म आएर यस बालबच्चाहरूको गेमलाई हेरेर हौसला दिनुहुने पनि सम्पूर्ण अग्रज व्यक्तित्व भाइ बहिनी चेलीबेटीहरूलाई पनि धेरै धेरै धन्यवाद। यो मेरो अहिलेको यो पहिलो प्रयास हो। आगामी दिनहरूमा पनि म यस्तो प्रतियोगिताहरू यहाँको भाइ बहिनीहरूलाई गराउँदै जानेछु। गाउँको भाइ बहिनीहरू सधैँ यहाँ यसरी खेलिरहन्छ र उनीहरूलाई एउटा प्रेरणाको लागि पनि मैले यो एउटा कन्सेप्ट बनाएको हो। यहाँ हाम्रो नेपाली झन्डा फरफराइरहेको छ। देश प्रेम हाम्रा युवाहरूमा, बालबच्चाहरूमा दर्शाउनको निमित्त पनि मैले यस खेलको अगाडि यो एउटा नेपाली झन्डाको व्यवस्था गरिदिएको छु। विक्रम भाइ ज्वाइँ पनि हाम्रो कान्छा पनि छ यहाँनिर। अहिलेसम्म अम्पायरिङ गर, बच्चाहरूले अलिकति कम्प्लेन गरेर अम्पायर ठिक भएन भनेर अन्तखेरि हुन पनि जुन यहाँ पहिलोचोटि अम्पायरिङ गरेको। अनि त्यस पछाडि अहिले हामीले हाम्रो गाउँको सिरोपर दाई यता हाम्रो राजु दाईलाई अहिले अम्पायरमा राखेका छौँ। यस मैले यो सोच बनाएर यो अगाडि बढाएको यस कार्यमा सहयोग गर्नुहुने, आर्थिक रूपमा, मानसिक रूपमा र भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण गाउँवासी हाम्रो दाजुभाइ, आफन्त, इष्टमित्रहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु म। आगामी दिनहरूमा पनि यसरी नै गाउँ टोलवासीहरूको निमित्त उपयुक्त कार्यहरूको सोच बनाएर अघि बढ्दाखेरि यहाँहरूले साथ दिनुहुन्छ भन्ने पनि म पुनः अपेक्षा गर्छु। अनि अब आजको अब हाम्रो खेल सकियो होइन। धेरै महिना अगाडिबाट भाइहरू आतुर थियो, आजको दिन पर्खिरहेको थियो, आज सक्सेस भएको छ। र यो हाम्रो टोलका दाजुभाइहरू, साथीभाइहरू, अङ्कलहरू, तिमीहरूको अङ्कलहरू सबैले यो पैसा उठाउनमा सहयोग गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई धन्यवाद होइन त। अनि अब आजको यो पुरस्कार वितरणको लागि चाहिँ अब यस खेलमा उपस्थित हुनुभएको अग्रज व्यक्तित्व पनि र यो टोलको अब पूर्व एउटा नामुद खतरा खेलाडी पनि
झारै बिग्रिन्छ है, झारी छैन डह्रो झारी छैन घुम्नै छ। क्याफेबाट उठाएको कुन चाहिँको टेबलमा
हाम्रो सिल्पर दाई र खेलाडी दाई पनि अब हाम्रो भन्दा अघिल्लो समयको हाम्रो समयको एउटा यस टोलको खतरा खेलाडी नानीहरू हल्ला नगरी बस्नु, उहाँको हातबाट हामी आजको पुरस्कार वितरण गर्दैछौँ।
खतरा खतरा होइन मैले होइन त्यस्तो सुरु हानेको म नि भाइ बाई
भने हाम्रो यसै टोलका हाम्रो लेभलको एउटा खतरा खेलाडीहरू यहाँ दुईजना हुनुहुन्छ, जस राम्रो खेलाडी कुमार गुरुङ र रोशन राई, जो हाम्रो लेभलको एउटा प्लेयर, र उही हाम्रो रोशन कोयु राई साथीले चाहिँ अब आजको यस खेलको म्यान अफ the match पुरस्कार म दिन्छु आफ्नो तर्फबाट भनिसक्नु भएको छ। र अघि हाफ टेनमा खाजा पानीको व्यवस्था पनि उहाँले नै गर्नुभएको थियो, उहाँलाई पनि धन्यवाद होइन नानीहरू।
मनिष राई सबले भानुपर्छ, सबले भानु 50-50 1550 भानुपर्छ ल।
अब सर्वप्रथम म्यान अफ the match अब मूल्याङ्कन गरिसकेको छ सबै अगाडि मूल्याङ्कन गर्ने दाईहरूले, र पहिला हामी म्यान अफ the match पुरस्कार दिन्छौँ ल नानीहरूलाई।
1550 भाइ, 1550 भानुपर्छ सबैले। मेन त भाइ तिमीले उयो सेनाङलाई भनौँ भाइ, अलिक खतरा फिकर पनि मनिष
आजको म्यान अफ the match भएको मनिष के? मनिष गुरुङ लु अगाडि आएर आफ्नो पुरस्कार लिनु। आजको म्यान अफ the match
खोइ अबिर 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 लगाइदिनु पर्यो नि, अबिर लगाइदिनु पर्यो नि, अबिर लगाइदिनु पर्यो नि।
यता मनिष
भाइ
होइन, म्यान अफ the म्याचलाई नै।
म्यान अफ the match जाऊ भाइ, जाऊ न तिमी, जाऊ मनिष भाइ जाऊ न।
तिमी आऊ आफ्नो पुरस्कार
मेरो त म्याच दिने मान्छेले
अब हामी मिलेर चल
जित्नेलाई र हार्नेले के गर्नु
त्यही त 1000 50 500 50
सबले त्यो 1500 छ अरे, हामीले चारजना
त्यो 50
एउटा 1000 एउटालाई 500 मात्रै दिनु न होइन।
हुन्छ हुन्छ हुन्छ
ए
अर्कोचोटि
हुन्छ हुन्छ
100 रुपियाँ राखिराख्नु, 500 दिने, 50 छैन होला, 500 मात्रै अहिले।
पहिला 5।
सेकेन्डलाई पहिला दिन्छौ।
सेकेन्डलाई अब क्याप्टेन आउने हैन, लिने अनि पालै पालोहरू।
सेकेन्डको क्याप्टेन को?
सेकेन्ड प्राइज नाम के हो? प्रज्वल दङ्गाल। नाम सेकेन्ड प्राइजको प्रज्वल दङ्गाल, सेकेन्ड प्राइजको टिम क्याप्टेन, सबैको टिम
खै
यो खेलको लागि प्रोत्साहनको लागि मात्रै होइन, प्राइज भन्दा पनि प्रोत्साहन है। तिमीहरू चाहिँ राम्रै खेल, अनुसारमा खेल, कुलतमा नफस, आउने दिनहरूमा कुलतमा नफस, राम्रो पढाइमा पनि ध्यान दियो, फुटबल पनि खेल्नुपर्छ, पढाइमा साथ दिनु पऱ्यो होइन। नराम्रो कुलतमा लाग्ने होइन, यसोतिर तान्ने पनि होइन, त्यसको लागि है है। अनि त्यसपछि यो चाहिँ समूह यिनीहरूको टिमलाई र पुरस्कार पनि ल।
अब पालै पिलो जाऊ अघि खेल्नेहरू निलो टिमको।
ओस्कार गौतम, ओस्कार गौतमलाई पुरस्कार है। यो फर्स्ट भए पनि सेकेन्ड भए पनि फर्स्ट चाहिँ उत्तिकै हो, यो दुईटा टिम हो, फर्स्ट भए पनि सेकेन्ड है त। खेल चाहिँ राम्रो खेलेको है। ल गान्धी दङ्गाल, गान्धी दङ्गाल, ल यो नाम सौरभ दर्जी, ल धन्यवाद।
नाम भन्ने है। ओए अनुशासन
पुरस्कार भेटिरहेको हुन्छ नि।
कतिजना भयो खेल्ने? 1 2 3 4 5। कसले पाएको छैन यतापट्टिको? 7 जनामा सबले पायो, सातैजनाले। ल अब फर्स्ट, आजको फर्स्टलाई
क्याप्टेन अघि आइसक्यो, क्याप्टेनले लिइसक्यो। ल अब रेन्डम
जाऊ त अलिक ठुलो जा।
होइन, फर्स्ट प्राइज दिनुपर्ने होला नि त, क्याप्टेनलाई फर्स्ट प्राइज दिनुपर्ने होला नि त।
क्याप्टेनले फर्स्ट प्राइज
कपी दिछ। ए फेरि ए त्यो त म्यान अफ the म्याचको अरे त्यो। पैसा पहिला दिउँ न।
पैसा यो फर्स्टलाई दुई गोल
खिदाउँदै
4 विरुद्ध 6 गोल। नाम
अब फर्स्टमा फर्स्ट हुनेहरूको टिमको पुरस्कार थाप्नु जाऊ।
बाई।
यता फर्केर सेनुवाङ राई।
ऊ भाइ छ नि
यता यता।
ल धन्यवाद। ल
अब अर्को नाम भन्ने यता फर्केर।
अलराउन्डर डिफेन्डर मिडफिल्डर सब।
के अरे नाम? सुलभ
सुलभ दर्जी।
त्यो अर्को अब केटीहरूलाई खेलाउँदा दिँदा हुन्छ नि उब्रियो भने। ल
फर्स्ट भएको सेकेन्ड भएको पैसाले अब गोल किन तिमीहरू?
राम्रो
तिमीहरूको गोल त्यस्तो लाग्दो रहेछ
पैसाले बल किन्न।
कति भयो तिमीहरूसँग जम्मा जम्मी पैसा?
एक लाख।
राख अब अझै एक एकजनाले 100 रुपियाँ उठाउनु अनि मात्रै अर्को गोल आउँछ।
अब तिमीहरू राम्रो खेल्दै गयो भने भोलि पर्सि फेरि अझै यस्तै हुन्छ।
टिम चेन्ज हुन्छ। अब पर्सि अहिले यता थियो भने अर्कोचोटि यो उता जान्छ। ओ कान्छा उता गयो भने
अनि यहाँ भेटरन फुटबल गराउँदा हुने रहेछ।
ल म अब ल यहाँबाट म घोषणा गर्छु होइन। अब आज नानीहरू सुन्नु, आज यो खेल खेलाउनको लागि हाम्रो टोलवासी दाजुभाइहरूले सहयोग गर्नुभएको छ। त्यो सहयोगबाट अलिकति
तिम्रै हो आफ्नो
केही रकमहरू राखेको छु। त्यो रकमले अब यो आउने शनिबार यस्ता नानीहरूलाई खेल खेलाइनेछ केटीहरूको लागि।
केटीहरूको पनि
अब आज केटाहरूको भयो होइन, तिमीहरू धेरैजना आउनु,
आउनु तिमीहरू। खै पार्वती कहाँ छ?
बजार।
पार्वती खोइ,
म आउँछु यसमा।
जति सक्दो धेरै साथीहरूलाई बोलाउनु।
ए पार्वती हो, पार्वती साथीहरू लिएर आउनु ल।
म्युजिकल चेयर, टोपी लुकाई, कलश
त केटी हो
दौड, चम्ची दौड, चारवटा खेल है त।
अब अर्कोचोटि धेरैजना भयो भने यिनीहरूको टिम पनि एउटा बनाइदिनु।
ए
जाउँ
अब दाजु एउटा सानो टिमहरूलाई प्रेरणा स्वरूप एउटा वचन राखिदिनुहोस् न, अलिक अगाडि जाउँ न क्यामेरा।
ल ल धन्यवाद, ल धन्यवाद। ल आज यो हाम्रो भाइले सुभाष दाईको नेतृत्वमा गेम खेलाइरहेकोमा एकदमै म धन्यवाद दिन चाहन्छु।
ओइ
सर्वप्रथम त के हो भने यो हाम्रो युवा भाइहरूले कहाँ गेम खेल्यौँ, कता खेल्यौँ, उनीहरूलाई फुटबल सुन न त, फुटबल किन्ने खेल्ने इच्छा हुँदा फुटबल किन्ने पैसा पनि छैन। पछाडि पछाडि बुट व्यवस्थापन आफ्नो गर्नु, फुटबल बुटहरू हुन्छ सानो बुटहरू, कहिले बुवा आमालाई किन्नु गर्नु किन्दा पनि हुन्छ। अनि त्यहाँबाट यो पैसाले चाहिँ बल किन है, त्यो दुईजना मिलेर बल किन, तिमीहरूले चाहिँ बल फर्स्ट प्राइज र सेकेन्ड प्राइज भनेको चाहिँ तिमीहरूले 1200 तर तिमीहरूले मिलेर बल किनेर खेल।
अङ्कललाई दिँदा नि हुन्छ त, अङ्कलहरूले ल्याइदिइहाल्नु अरे।
अनि कसको राम्रो, कसको घरमा राख्दा राम्रो हुन्छ, यतापट्टि चाहिँ खेल्ने गेम खेल्दा मात्रै खेल्ने, ऊ गाउँतिर चाहिँ अर्को खेल्दा नि भयो, यहाँ आएर खेल्ने है, खेल्ने।
तैँले खाना किन अहिले? हौ कसले किन्नु नि भन्न खोजेको मैले त्यो। अर्को पालि किन्दा चाहिँ, अर्को पालि किन्दा चाहिँ आफूले लगाउनु।
अनि अर्को कुरो तिमीहरू होइन जुनियर नानीहरू पढ्ने अनि टाइममा गेम खेल्ने, फेरि दिनभरि गेम खेल्ने होइन, पढ्ने पनि गेम पनि खेल्ने, बुवा आमालाई पनि सहयोग गर्ने होइन, पढ्ने टाइम भनेर गेम खेल्नुपर्छ।
मोबाइलमा मात्रै टाइम बिताउने
स्वास्थ्य रहन्छ, स्वास्थ्य रहन्छ, शरीर पनि एक्टिभ हुन्छ, अलिकति स्ट्रङ पनि भइन्छ।
एक्टिभ भइन्छ,
त्यो भएर गेम चाहिँ खेल्नुपर्छ।
पढ्नु पनि
गेम पढ्नु पनि पऱ्यो, पढ्नु त पऱ्यो नि, अहिले देखेको छ नि अब सबै प्लेयरहरू जो कोही पढेको पनि हुन्छ, गेम पनि खेल्ने टाइम पनि दिनुपर्छ। अनि त्यो हुन्छ नि अब कोही कुलतमा फस्नेहरू के किन फसेको थाहा छ?
सदातिर एउटा फोटो खिचिदिनु माग्नु पर्छ स्टोरीमा लाउनु ल।
त्यहाँ काम नभएर, बल नखेलेर, कुनै पनि गेम एक्टिभिटी क्रियाकलाप केही पनि नगरेर त्यही भएर हो कुलतमा फसेको छ नि त्यो।
पढ्नु पनि जाँदैन क्या त्यस्तोहरू,
पछि अनि यो गेमले चाहिँ त्योबाट जोगाउँछ होइन, त्यो जोगाउँछ, कुलतमा फस्नुबाट जोगाउँछ, चुरोट बिडीमा जोगाउँछ, सबैमा जोगाउँछ होइन।
पढ्नु पनि जान्छ, दिमाग माथि
यो गेम खेल्दै गएपछि कुद्ने मान्छे भात मदिरा खाएर सिगरेट खायो भने सक्दैन कुद्नु, अनि खानु हुँदैन भनेर अनि कुद्छ ऊ होइन, खानु हुँदैन अनि कुद्न सकिन्छ भने त्यो हो। ल तिमीहरूलाई धन्यवाद। आउँदो दिनहरूमा तिमीहरूले गेम राम्ररी खेल्नु ओर्नु, प्र्याक्टिस गर्नु ओर्नु, तर अलिकति होसियार हो, कहिलेकाहीँ खुट्टा भाँच्छ नि फेरि, याद गऱ्यौ? मारामार खेल्ने पनि होइन, ठिक ठिकै खेल्ने हो, शरीरले खाएको उमेर अनुसारको। अब ठुलोले ड्याम ड्याम हान्ने पनि होइन, मिलेर खेल्ने, पास पास टक टक्क खेल है, है पास पास टक टक्क खेल।
अभिषेक
अलिकति यसो गेम स्याम पनि हेर्दै गर्नु, त्यसरी खेल्नु।
मिलान कता
त्यो ड्याम ड्याम मारामार हान्ने होइन। अलिक त्यहाँको अलिकति यो ग्राउन्ड पनि ठिक रहेनछ, अलिकति लामो भएर भने त्यो पार्क भयो भने चाहिँ राम्रो हुन्छ। अनि पोजिसन हो, को के पोजिसन खेल्ने, को पोजिसन त छुट्याउनु, कसको पोजिसन के हो, कसको पोजिसन के हो, हो त्यो पोजिसन छुट्याउनु।
एउटा बनाइदिनु।
तिमीहरू तिमीहरूको पोजिसन के हो?
यिनीहरूको टिम एउटा सुनले यिनीहरूको टिम एउटा बनाइदिनु।
अभिषेक अभिषेक के भइरहेको छ? पोजिसन कुन हो? पोजिसन कुन हो आफूको? पोजिसन कुन हो? लेफ्ट ब्याक। पोजिसन कुन हो? पोजिसन कुन हो? पोजिसन कुन हो? अर्को तेरो पोजिसन किपर, उसको पोजिसन स्ट्राइकर। अर्को बनाए पोजिसन के हो?
स्ट्राइकरले म
स्ट्राइकर। उसको पोजिसन स्ट्राइकर हो ऊ राइट। उसको के हो पोजिसन? पोजिसन के हो? पोजिसन दिनु उसलाई के उसको के राम्रो छ तिमीले त्यसमा खेलाउने। पोजिसन के हो? डिफेन्स। पोजिसन के हो? किपर हो। हो यो खेल्दै खेल्दै गर्ने, पछाडि अलिकति कहाँ जान्छ त्यतिर गर्ने के, तर पोजिसन चाहिँ चेन्ज गर्नु हुँदैन है वर्षको है। त्यसो गरेर ल भाइ,
पोजिसन डिफेन्स।
जोराबी
ल हो पोजिसन त्यो।
ल दर्शकबिन, पूर्व सूचना अनुसार आज गाउँवासी सम्पूर्ण दाजुभाइहरूको सहयोगले गर्दा आज यो बालबच्चाको गेमलाई पूर्णता दिन सकेको छु र आगामी दिनहरूमा पनि यहाँहरूको सहयोगको अपेक्षा गर्दै हाम्रो बालबालिकाहरूलाई, हाम्रो टोलको बालबालिकाहरूलाई यस्तै नयाँ नयाँ प्रकारको खेलहरू खेलाउँदै जानेछु भन्ने बाचाको साथ आजको यो भिडियोबाट म सुभाष चाम्पाङ पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद।